एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। मुलुकभरको अव्यवस्थित सहरी क्षेत्र विस्तार भएको छ, जसको परिणामस्वरूप आफूलाई सहरका सभ्य र भव्य भन्नेहरू नै फोहोरको डङ्गुरमा बस्नुपर्ने बाध्यता छ। चाहेर वा नचाहेर सम्बन्धित निकायले सहरबाट निस्कने फोहोरको व्यवस्थापन गर्न नसक्दा समस्या निकै जटिल बन्दै गएको छ। घना सहर र पुनर्निर्माण हुँदै गरेका सहरको त कुरा नै नगरौँ फोहोर र धुलोको बारेमा। तैपनि मानिसहरू ग्रामीण क्षेत्रको स्वच्छ वातावरणलाई चटक्कै बिर्सेर सम्भावनाको खोजीमा कोही बाध्यताले त कोही रहरले फोहोरको थुप्रोसँगै रुमलिन सहर पस्ने क्रम जारी नै छ। फोहोरै फोहोरका नगरपालिकाहरूमध्ये पूर्वी नेपालको पहाडी क्षेत्रको एक नगरपालिकाले भने फोहोरलाई मोहोरमा परिणत गर्दै आम्दानी समेत गरिरहेको छ। व्यवस्थापन गर्न सके फोहोर मोहोरमा रूपान्तरण हुन सक्ने सन्देश दिएको छ धनकुटा नगरपालिकाले। र वातावरणीय स्वच्छता कायम गरेको यो नगरपालिकाको अवलोकन भ्रमण गर्ने गरेका छन् अन्य फोहोरी नगरपालिकाका जनप्रतिनिधिले दस्तुर तिरेर। दर्शकवृन्द, आज हामी धनकुटा नगरपालिकाले कसरी सहरको फोहोर व्यवस्थापन गरेर स्वच्छतासँगै आम्दानी गरेको छ भन्ने देखाउँदैछौँ कार्यक्रम बिग न्युजमा। सबै नगरपालिकाको साझा समस्या हो फोहोर मैला व्यवस्थापन। तर धनकुटा नगरपालिकाले फोहोर मैला व्यवस्थापन गरेर देशकै उदाहरणीय नगरपालिका बन्दै आएको छ। जब बिदाको दिन आउँछ तब धनकुटामा ल्यान्डफिल साइट घुम्न जानेको लामो लर्को नै लाग्ने गर्छ। हुन त ल्यान्डफिल साइट यो शब्द सुन्ने बित्तिकै सहज रूपमा बुझ्ने कुरा हो, झिँगा भन्केर गनाइरहेको फोहोरको डङ्गुर होला भनेर। तर यो सोचाइ धनकुटाको ल्यान्डफिल साइटमा पुगेपछि असत्य साबित हुन्छ। बजार क्षेत्रबाट करिब 500 र गाउँबाट करिब 150 मिटरको दूरीमा मात्रै रहेको ल्यान्डफिल साइटको विषयमा बस्तीबाट हालसम्म कुनै अवरोध आएकै छैन।
धनकुटा चर्चामा रहेको र धनकुटाको पहिचान बनाएको सल्लेरी वनको बीचमा छ ल्यान्डफिल साइट। यसको वरिपरि बगैँचा बनाइएको छ। बगैँचामा फुलेको फुलको आकर्षणमा चरा र भमरा झुम्मिरहेका हुन्छन्। यही बगैँचामा सेल्फीमा रमाउने त धेरै भेटिन्छन्। बगैँचाको हरियो दुबोमा बसेर आनन्द लिनेहरू पनि हुन्छन्। वनको बीचमा फुलबारी त सुनमा सुगन्ध नै बनेको छ। धनकुटा आउने जो कोही पनि सल्लेरी वनको फुलबारी पार्कमा रमाउन जानु अनिवार्य जस्तै भएको छ। धनकुटा नगरपालिकाले ल्यान्डफिल साइटलाई फुलबारीमा परिणत गरेको छ। यहाँ 45 भन्दा बढी जातका फुलहरू व्यवस्थित गरिएको छ। 2066 सालदेखि 70 सालसम्म जम्मा भएको फोहोर कुहिएर मलको रूप लिएपछि यस स्थानलाई फुलबारीको रूपमा विकास गरिएको वातावरण शाखा अधिकृत उपेन्द्र खनालको भनाइ छ। खनालले पहिले फोहोरको डङ्गुर थुप्रिएको भए पनि यही स्थानमा फुलबारी बनाइएपछि धेरैको आकर्षणको केन्द्र बनेको छ। सुरुमा बस्तीबाट अवरोध नहोस् भनेर दुर्गन्ध कम गर्ने तरिका अपनाइएको र सोही कारणले फोहोरमा बगैँचा बनाएर अहिले सुन्दरता दिन सकिने अवस्थामा आइपुगेको खनालको तर्क छ।
हामीहरूले चाहिँ विशेष गरी यो घर तहमा फोहोरलाई व्यवस्थापन गर्नुपर्छ र यहाँ ल्याएर चाहिँ अन्तिम तह लाउने ठाउँसम्म आइपुग्दा थोरै मात्रै फाल्नुपर्छ र त्यसलाई पुरेर पार्क बनाउन हामी सक्छौँ भन्ने कुरा यहाँको मान्छेहरूलाई गऱ्यौँ। वरिपरिका मान्छेहरूलाई असर नगरिकन हामीहरूले व्यवस्थापन गर्ने प्रतिबद्धता पनि थियो, त्यही अनुसार काम गरेको हुनाले हामी अगाडि पनि छौँ। र यो चाहिँ त्यसरी हामीहरूले योजनाबद्ध तरिकाले गर्दै आएर यस्तो भएको छ र नेपालमा हामी सबभन्दा अगाडि पनि छौँ।
धनकुटा नगरपालिकाले कुहिने फोहोर घरमै व्यवस्थापन गर्ने र तत्काल नकुहिने नगन्याउने फोहोर मात्रै सङ्कलन गर्ने गरेको छ। फोहोर दुर्गन्ध अन्त्य गर्न घरमै फोहोर व्यवस्थापन गर्ने तीन तरिका अपनाइएको छ धनकुटा नगरपालिकामा। ती तीन तरिकामा पहिलो घरपालुवा जनावरले खाने फोहोर सङ्कलन गरेर व्यवस्थापन गर्ने, दोस्रो मल बन्न सक्ने फोहोर कुहाएर घरकै कौशी खेती वा फुलबारीमा प्रयोग गर्ने र तेस्रो सम्भव हुनेले प्राङ्गारिक मल तथा गडेउला खेती गरेर मल बिक्री गर्ने गरिन्छ।
आफ्नो घरबाट उत्पादन हुने फोहोर आफै प्रयोग गरिरहेको धनकुटाकी स्थानीय यशोदा शाक्य बताउँछिन्।
एउटा बट्टामा चाहिँ प्लास्टिकहरू नकुहिने फोहोरहरूलाई चाहिँ राख्यो। कुहिने पनि अब दुई खालको गरेर छुट्याउन सकिन्छ। एउटा चाहिँ अब चिल्लो चाप्लो भएको हो होइन, अनि पिरो अमिलो भएको चिजलाई चाहिँ चारोको रूपमा एक बेग्लैमा भेला गर्यो। अनि कुहिने चाहिँ राम्रो फोहोरलाई चाहिँ एउटा बट्टामा भेला गरेर अनि त्यसलाई चाहिँ अब गडेउलासँग गडेउला पालन गरेर गडेउलालाई खुवाएर मल उत्पादन गर्न सकिन्छ। घरमा उत्पादन हुने कुहिने फोहोरहरू चाहिँ घरमै व्यवस्थापन हुन्छ र वरिपरि वातावरण सबै सफा राख्न सकिन्छ।
स्थानीय फोहोर व्यवस्थापन गरेर ऊर्जा उत्पादन गर्ने विषय अरूलाई भन्नुभन्दा पनि गरेर देखाउँदा सबैलाई सन्देश हुने नगरपालिकाको भनाइ छ। यहाँका स्थानीयले फोहोर व्यवस्थापनलाई लागू गरेर देखाएपछि अरूले पनि ऊर्जा उत्पादन गर्न नसके पनि कुहिने फोहोर घरमै व्यवस्थापन गर्न थालेका छन्। खनालले धनकुटा 4 देब्रेवासमा रहेको आफ्नो घरमा तिनै उपाय अपनाएका छन्। आफैले उत्पादन गरेको फोहोरबाट ऊर्जा निकाल्छन्। 10 वर्ष पहिलेको धनकुटा र अहिलेको धनकुटामा फोहोर व्यवस्थापनकै कारण मुहार परिवर्तन भएको छ। सुन्दर ल्यान्डफिल साइट बनाउन खोज्दा खोज्दै यो ठाउँ पर्यटकीय क्षेत्र बनेको छ। 30 रोपनी क्षेत्रफलमा 2066 सालदेखि फोहोर व्यवस्थापन सुरु गरिएको हो। कुहिएको फोहोर घरमै व्यवस्थापन हुने र नकुहिने फोहोर गाडी आएपछि मात्रै सडकमा निकाल्न पाइने नियम छ। राम्रो नियम भएकाले सडक किनारमा फोहोरका डङ्गुर नदेखिएको धनकुटा घुम्न आएका चितवनका जय मङ्गल कुमारले बताए। देशका कतिपय स्थानीय तहमा अहिले पनि फोहोर व्यवस्थापन ठूलो चुनौती बनिरहेको छ। कतिपय स्थानीय तहले जग्गा अभाव लगायतका विभिन्न कारण देखाएर फोहोर व्यवस्थापनमा ध्यान दिएका छैनन्। तर धनकुटा नगरपालिकाले सानो प्रयासमा फोहोर व्यवस्थापनमा ठूलो सफलता हात पारेको छ। यसबाट अन्य तहले पनि सिक्न सके मुलुकमा फोहोर व्यवस्थापन सजिलै हल हुने देखिन्छ। ABC reporter Ishwar Thapa, Dhankuta.
राजधानी सहरमा जहाँ आफूलाई ठुलाबडा ठान्नेहरू समेत फोहोर र धुलोमै लतपतिएर दिन काट्न बाध्य छन्। फोहोर व्यवस्थापनकै लागि भन्दै करोडौँ रकम खर्च भइसकेको छ, तर फोहोरको व्यवस्थापन अझै हुन सकेको छैन। तर पूर्वी नेपाली पहाडी जिल्ला धनकुटा नगरपालिकाले निर्माण गरेको ल्यान्डफिल साइटले सबै स्थानीय तहलाई गिज्याइरहेको छ। नगरबाट निस्केको फोहोरलाई व्यवस्थापन गरी आम्दानी गरेको छ। मास्क बिनै छिर्न सकिन्छ यस स्थानमा। त्यहाँ झिँगा भन्किने त परको कुरा, बरु माहुरी र पुतलीहरू नाच्छन्। फोहोरको गन्ध आउनुपर्ने ठाउँमा बगैँचाका बासनादार फूलहरूको सुगन्ध मगमगाइरहेको हुन्छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। मिसाए फोहोर छुट्याए मोहोर भन्ने नारालाई चरितार्थ गर्दै धनकुटा बजार क्षेत्रबाट सङ्कलित फोहोरबाट केही वर्ष यता नगरपालिकाले राम्रो आम्दानी समेत गरेको छ। सड्ने फोहोरलाई एरोबिक कम्पोस्टिङ गरिन्छ भने कागज, प्लास्टिक र धातु लगायत वस्तु छानेर बेग्ला बेग्लै राखिन्छ। यही कारण नगरपालिका वातावरणीय प्रभाव मूल्याङ्कनमा पटक पटक मुलुककै उत्कृष्ट नगरपालिका बन्न सफल भएको छ धनकुटा नगरपालिका। धनकुटा 6 सल्लेरीमा रहेको ल्यान्डफिल साइट अहिले धनकुटाको इज्जत बनेको छ। यसको व्यवस्थापकीय सफलताले धनकुटा सबैभन्दा सफा नगरमा नेपालकै दोस्रो नगरमा परिचित छ। 2073 सालमा नगरपालिकाले सरकारबाट 7 लाख पुरस्कार समेत प्राप्त गरेको थियो। 2074 सालमा नेपालमै प्रथम भयो र 10 लाख रुपैयाँ पुरस्कार पायो धनकुटा नगरपालिकाले।
ल्यान्डफिल बन्नु अघि नगरपालिका क्षेत्रमा जताततै फोहोर थुपार्ने चलन थियो। स्थानीय घुमाउने चौतारा क्षेत्र र बजारकै गोकुण्डे खोलामा जथाभावी थुपारिने फोहोरले बजार क्षेत्रमा समस्या आएपछि जिल्ला सदरमुकामको सल्लेरी वन क्षेत्रभित्र आधुनिक ल्यान्डफिल निर्माण गरियो। नगर क्षेत्रबाट दैनिक 10 टन फोहोर सङ्कलन हुने गरेको छ। हाल यो ल्यान्डफिल साइटबाट नगरपालिकाले वार्षिक 40,000 राजस्व पनि कमाइरहेको छ। यहाँबाट पुनः प्रयोग हुने सामान टिपेर फोहोर मैला व्यवस्थापन केन्द्रका संयोजक कौशल थापा 10 लाख रुपियाँसम्म कमाउँछन्। थापाले यो ल्यान्डफिल साइटमा 11 जनालाई रोजगारी समेत दिएका छन्।
पहिले पहिले भेटार पनि उठाउँथेँ, अहिले भेटार छोडेँ मैले 2 वर्ष गरेर।
अहिले चाहिँ भनौँ यो धनकुटाको ल्यान्डफिल साइट र बजारमा अब कसै कसैले बोलायो भने अब जसले बोलाउँछ हिले धरान जता पनि जान्छन् उठाउन त, तर बोलाएको हुनु पर्यो। अब खोज्दै चाहिँ जान्न होइन, यहाँ पनि तपाईँको खोजेर हिँड्दैन, यी नगरपालिकाले ल्याइदिएको त्यसैलाई सङ्कलन गरेर लाने गर्छ।
पुनः प्रशोधन गर्न सकिने फोहोर बेच्दा आम्दानीसँगै ल्यान्डफिल्ड समेत सफा भएको छ। पुनः प्रयोग हुने वस्तु बिक्री गरेर नहुनेलाई माटोले पुर्ने गरिन्छ। धनकुटा नगरपालिकामा फोहोर व्यवस्थापनमा दैनिक 18 जना कर्मचारी र 3वटा ट्र्याक्टर प्रयोग हुँदै आएका छन्। छानेर बाँकी रहेको फोहोर पुर्न डोजर भाडामा लिने गरिएको छ। नगर क्षेत्रका ठाउँ अनुरूप सरसफाई शुल्क लिने गरिन्छ। नगरका ग्रामीण क्षेत्रमा मासिक 250 रुपियाँदेखि दैनिक फोहोर उठाउनु पर्ने बजार क्षेत्रमा मासिक 100 रुपियाँसम्म सरसफाई शुल्क लिने गरिएको छ। भान्साबाट निस्कने कुहिने फोहोर घरमै व्यवस्थापन गर्न तथा नगरमा करेसा बाली र कौशी खेती प्रवर्धनका लागि धनकुटा नगरपालिकाले घर घरमा गडेउला अभियान चलाएको छ। यसले घरमा चाहिने तरकारी उत्पादन गर्न सकिएको स्थानीय यशोदा साक्यको भनाइ छ।
गडेउलाले जुन हाम्रो भान्साबाट निस्किने कुहिने फोहोरहरू सबै खाएर मल उत्पादन गर्छ। र जब त्यो फोहोरलाई हामी त्यतिकै राख्यौँ भने चाहिँ एकदम डुङडुङ गनाउने, भुसुना लाग्ने हुन्छ भने गडेउलालाई खान दिएपछि गनाउँदैन, त्यो गन्ध भनेको पटक्कै आउँदैन। मल पनि एकदमै उपयोगी हुन्छ, एकदमै राम्रो। यो बिरुवाको लागि, फुलको लागि, तरकारी उत्पादनको लागि एकदम राम्रो छ।
ल्यान्डफिलमा पुनः प्रयोग हुन मिल्ने सामान उठाएपछि ल्यान्डफिलको आयु पनि बढ्ने र कमाई पनि हुने राम्रो विकल्प भएको नगरपालिकाका वातावरण शाखा अधिकृत खनाल बताउँछन्। फोहोरमाथि फुलबारी रहेको धनकुटा नगरपालिकाको फोहोर सङ्कलन केन्द्र ल्यान्डफिल साइट अवलोकनमा आउने संघ संस्थाले 5000 रुपियाँ शुल्क दिनुपर्ने हुन्छ। धनकुटा नगर कार्यपालिकाको निर्णय बमोजिम दैनिक जसो नेपालका विभिन्न स्थानीय तहका मानिसहरू घुम्न आउनेहरूका लागि शुल्क लिने गरिएको खनालले बताए।
हामीले अब धेरै 200वटा भन्दा बेसी स्थानीय तहहरू आइसके यहाँ। आउँदा आउँदै अब यो चाहिँ सिक्न आउने हो भने केही शुल्क तिर्नुपर्छ। हामीहरूले धेरै पसिना बगाएका छौँ, यो पसिनाको मूल्य पनि र तपाईँहरूले केही पैसा तिरेर सिक्नुभयो भने चाहिँ त्यो तपाईँहरूले व्यवहारमा उतार्न सक्नुहुन्छ भनेर हामीले एउटा स्थानीय तहलाई यहाँ आए बापत मात्रै होइन, यहाँ आएर सहजीकरण गरे बापत जम्मा गरेर 5000 रुपियाँ लिन्छौँ। त्यो पैसा चाहिँ नगरपालिकाको खातामा जम्मा हुन्छ। त्यस्ता समूह पनि अहिले चाहिँ 30वटा जति पुग्न लागिसकेछन् र 1.5 लाख रुपियाँ जति हामीले कमायौँ। यो गत वैशाखदेखि हामीले पैसा लिन थालेका छौँ। यो पनि राम्रै छ। अझै 3-4वटा समूहहरू, 3-4वटा स्थानीय तहहरू अहिले खबर गर्नुभएको छ, बुक गर्नुभएको छ।
तत्कालीन वन मन्त्रालयको स्वामित्वमा रहेको सल्लेरी वनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठकले 2065 असोज 19 गतेको निर्णय बमोजिम धनकुटा नगरपालिकाले भोग अधिकार पाएसँगै निर्माण थालिएको फोहोर सङ्कलन केन्द्रमा फोहोरमाथि फुलबारी निर्माण गरी मनमोहक बनाइएको हो। तत्कालीन स्थानीय विकास मन्त्रालय, जगेडा कोष, धनकुटा नगरपालिका, युएन हेबिटास र धनकुटा नगर स्थानीय सामुदायिक विकास कार्यक्रम अन्तर्गत 2 करोड 10 लाख खर्च गरिएको हो। वातावरण कार्यालय व्यवस्थापनमा सेवाग्राही मैत्री प्रशासन, वातावरण मैत्री स्थानीय शासन समन्वय समिति समेत निर्माण गरी नगरले कार्य थालनी गरेका कारण मुलुकभरका स्थानीय तहमध्ये पहिलो भएको थियो। फोहोरको पुनःचक्रिय व्यवस्थापन र प्रशोधन, समुदायमा कौशी खेती, करेसाबारी निर्माण, प्लास्टिक झोला प्रयोग निषेध लगायत कार्यमा जनप्रतिनिधि एवं समुदायको परिचालन गरिएको छ। ल्यान्डफिल संरक्षण र सुधारका लागि वर्षेनी हुने खर्च व्यवस्थापनका लागि मोहर कमाउन योजना सफल भएको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले बताए।
कुहिने फोहोर र नकुहिने फोहोरलाई घरैबाट सेग्रिगेसन गरेर हैन र कुहिने वस्तुहरूको मल बनाउन लगाएर एउटा प्राङ्गारिक मल उत्पादन गर्ने र त्यो मल चाहिँ हैन अर्ग्यानिक खेतीको लागि प्रयोग गर्नलाई हामी अभिप्रेरित गर्ने र नगरलाई अझै सफा स्वच्छ सुन्दर बनाउनको लागि अगाडि बढ्ने कार्यक्रम छ। कर्मचारी कुनै पनि बेला हामी उपलब्ध गराउँछौँ। विशेष गरेर वातावरण शाखाको लामो समयको अध्ययन अनुसन्धान दुःख कष्ट गरेर यो चाहिँ व्यवस्था गरिएको हो।
देशका सबै स्थानीय तहको साझा समस्या हो फोहोर मैला व्यवस्थापन। अझ सहरी क्षेत्रमा यो समस्याले विकराल रूप लिएको छ। तर धनकुटा नगरपालिकाले फोहोर बेचेरै मोहर कमाइरहेको छ। मिसाए फोहोर छुट्टाए मोहर भन्ने नारालाई चरितार्थ गर्दै धनकुटा बजार क्षेत्रबाट सङ्कलित फोहोरबाट केही वर्ष यता नगरपालिकाले राम्रो आम्दानी गरिरहेको छ। यसबाट अन्य स्थानीय तहले सिक्न जरुरी छ। ABC reporter Ishwar Thapa, Dhankuta.
शुल्क तिरेपछि धनकुटा नगरपालिकाले कम्तीमा 1 घण्टा स्यानिटरी ल्यान्डफिल्डसँगै स्थानीय कुवा धारा संरक्षण, खानेपानी तथा ढल निकास व्यवस्थापन, साप्ताहिक हाट बजार, बस पार्क, स्नानघर सहित सार्वजनिक शौचालय, सामुदायिक स्वास्थ्य केन्द्र र सुक्खा क्षेत्रमा प्लास्टिक पोखरी लगायत क्षेत्रको समेत जानकारी दिने गर्छ। शुल्क लिए बापत नगर क्षेत्रमा रहेका घरमा कुहिने फोहोरमा गडेउला पालेर मल उत्पादन गरी करेसाबारी एवं कौशी खेती समेत देखाउने गर्छ। हरियाली विकास र सहरी प्रवर्धनमा सार्वजनिक स्थल तथा सडक वरपर वृक्षारोपण, फूल रोप्ने कार्य, कुहिने र नकुहिने फोहोर सङ्कलनको छुट्याउने तरिका, टोलमा राखिएका प्लास्टिक टोकरी देखाउने गरिन्छ। नगर क्षेत्रका मठ मन्दिर, गुम्बा क्षेत्रको सरसफाई एवं फोहोर सङ्कलन, छाडा पशु नियन्त्रण र व्यवस्थित पशु बधशाला, वायु तथा ध्वनि प्रदूषण योजना, प्लास्टिकजन्य वस्तु जथाभावी जलाउन नदिने कार्य समेत जानकारी दिने गरिएको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, बजारबाट निस्कने फोहोर व्यवस्थित गरी स्वच्छ र हराभरा नगरको परिकल्पना गर्दै नगरपालिका र स्थानीय विकास मन्त्रालय जगेडा कोषको साझेदारीमा करिब 4 करोड रुपियाँको लागतमा धनकुटाको ल्यान्डफिल निर्माण गरिएको हो। 30 रोपनी क्षेत्रमा 2066 सालमा निर्माण गरिएको यो ल्यान्डफिल्डले नगरपालिका क्षेत्रबाट सङ्कलन भएको फोहोरलाई 45 वर्षसम्म धान्न सक्ने दावी नगरपालिकाको छ। मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने मिथेन ग्यास उत्सर्जन रहित यो ल्यान्डफिल्डले स्वच्छ, सफा र हरित सहर निर्माणमा सहयोग पुगेको दावी नगरपालिकाको छ।
धनकुटा नगरपालिकामा कुहिएको फोहोर घरमै व्यवस्थापन गर्नुपर्ने र नकुहिने फोहोर फोहोर बोक्ने ट्र्याक्टर आएपछि मात्रै सडकमा निकाल्न पाइने कडा नियम छ। 10 वर्ष पहिलेको धनकुटा र अहिलेको धनकुटामा फोहोर व्यवस्थापन आकाश पातालको फरक छ। सुन्दर ल्यान्डफिल साइट बनाउन खोज्दा खोज्दै यो ठाउँ पर्यटकीय क्षेत्र बनेको छ। धनकुटा नगरपालिकाले पछिल्लो महिनामा मात्र करिब 250 समूह ल्यान्डफिल साइट अवलोकन गर्न आएको रेकर्ड छ, जसमा धेरैजसो स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरू आएका छन्। हालै मात्रै चितवनको रत्ननगर नगरपालिकाका उपप्रमुख विमला दवाडीले धनकुटाबाट फोहोर व्यवस्थापन गर्ने केही पाठ सिकेको बताइन्। कुहिने फोहोर घरमै व्यवस्थापन र नकुहिने ल्यान्डफिलमा कसरी व्यवस्थापन गरिँदो रहेछ भन्ने बारेमा राम्रो जानकारी पाएको उनी बताउँछिन्। अब रत्ननगरमा पनि धनकुटाको सिको गर्ने उपप्रमुख दवाडीको भनाइ छ।
नगन्य चाहिँ फोहोर भन्छु म, यो हाम्रो हिसाब किताबमा, हाम्रो रत्ननगर नगरपालिका चितवनको हिसाब किताबमा एकदम नगन्य भन्छु। उहाँहरूले चाहिँ त्यो जुन अब यो अहिले यो 4 वर्षको चाहिँ यहाँ राखेको, यहाँ चाहिँ यस्तो फुलबारी यस्तो राम्रो हरियाली बनाउनु भएको एकदमै नमुना छ। र यसको पनि सिको टिप्नको लागि म रत्ननगर नगरपालिका चितवनमा पनि म आफू गएर पनि म यसको चाहिँ बारेमा चाहिँ यो यस केही गर्नुपर्छ, यसरी नै यसको सिको टिप्नुपर्छ भन्ने कुराहरू पनि म चाहिँ उहाँ राख्नेछु।
उनको जस्तै भनाइ छ चितवनकै भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको पनि। दाहालले धनकुटाबाट धेरै कुरा सिक्न पाएको बताउँछन्।
हामी भरतपुर महानगरपालिकाको तर्फबाट पनि केही सिकौँ, त्यहाँको व्यवस्थापन के कसरी भइराखेको छ, व्यवहारिक पाटो पक्षहरूको बारेमा पनि बुझ्नका लागि, सिक्नका लागि हामी यहाँ आएका थियौँ र यहाँ आएर प्रत्यक्ष हेर्दाखेरि असाध्यै अब जे चाहिँ हामीले बुझेका थियौँ त्यो यहाँ व्यवहारमा देख्न पायौँ, खुसी लाग्यो। खास गरेर स्थानीय उपभोक्ताहरू, जनसमुदायहरूसँग ट्याकल गर्नुपर्ने जुन चुनौती हुन्छ त्यो चुनौतीको पक्ष एउटा छ भने अर्को अब व्यवस्थापनको पाटो, सबै पाटो चाहिँ सिक्न लायक छ जस्तो मलाई लाग्यो।
मुलुकका ठूला सहरमा फोहोर मैला व्यवस्थापन ठूलो चुनौती बनिरहेका बेला धनकुटामा भने फोहोर मैला व्यवस्थापन केन्द्रमै जिल्ला, डिभिजन र प्रदेश स्तरीय कार्यालयका प्रमुखहरूको बैठक गरिएको छ। नगर सफा राख्न मिसाए फोहोर छुट्टाए मोहरको अभियान चलाएको धनकुटा नगरपालिकाले सानो तर सामूहिक प्रयासमा फोहोर मैला व्यवस्थापन सम्भव छ भन्ने सन्देश दिएको छ सबै स्थानीय तहलाई। धनकुटा जिल्ला, डिभिजन र प्रदेश स्तरीय कार्यालयका प्रमुखहरूको नियमित बैठक फोहोर मैला व्यवस्थापन केन्द्रमा गरिएको प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले बताए।
फोहोरबाट चाहिँ नराम्रो कुरा मात्रै होइन, राम्रा कुरा पनि धेरै गर्न सकिँदो रहेछ भन्ने कुराको चाहिँ एउटा अनुभूत गराउने उद्देश्यले पनि हामीले यहाँ कार्यालय प्रमुखको मिटिङ आजको यस ठाउँमा राखेको।
10 वर्ष अघि सञ्चालनमा आएको यो फोहोर मैला व्यवस्थापन केन्द्रमा हरेक दिन नगरबाट सङ्कलन हुने कुहिने र नकुहिने फोहोर छानेर बिक्री गरिँदै आएको छ।
कुहिने फोहोर व्यवस्थापन गरी चिटिक्क सजाइएको फुलबारी पार्कमा भेला भएका 40 बढी सरकारी कार्यालयका प्रमुखलाई फोहोर मैला व्यवस्थापनबारे अभिमुखीकरण कक्षा समेत सञ्चालन गरिएको धनकुटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीका दत्त राईले बताए।
केही महत्त्वपूर्ण काम गर्न सकिन्छ, तर त्यसमा चाहिँ नगरपालिकाको मात्रै एकल प्रयासले सम्भव छैन। सबै समुदायको, सबै वर्ग तह तब्काको सहकार्य, सहभागिता, चासो हुनुपर्छ। त्यो गर्न सक्यो भने छोटो समयमा देखिने काम गर्न सकिन्छ।
धनकुटा नगरपालिका वडा नम्बर 6 कचिडेमा सञ्चालित फोहोर मैला व्यवस्थापन केन्द्रमा सदरमुकाम धनकुटा बजार र हिलेबाट दैनिक फोहोर सङ्कलन हुँदै आएको छ। धनकुटा नगरपालिकाले फोहोर व्यवस्थापनमा उदाहरणीय काम गरेर नकुहिने फोहोरबाट मोहर कमाइरहेको छ। अर्कोतिर कुहिने फोहोर पुरेर फुलबारी बगैँचा निर्माण गरी आन्तरिक पर्यटनको प्रवर्धन गरिरहेको छ। यस्तो कार्य धनकुटा नगरपालिकाबाट देशका सबै स्थानीय तहले सिक्न आवश्यक छ। एबिसी रिपोर्टर ईश्वर थापा, धनकुटा।
फोहोर मैलाको कसरी व्यवस्थापन गर्ने भन्दा पनि सबैभन्दा पहिले त हाम्रो फोहोरी दिमाग नै नहुनुपर्ने हो। हामीले जथाभावी फोहोर नै गरेनौँ भने फोहोर मैला व्यवस्थापन त्यसै पनि सहज र सरल हुनेछ। फोहोर नै उत्सर्जन नहुनु कल्पना बाहिरको कुरा होला, तर चेतनाको स्तर अभिवृद्धि भएको छ भने फोहोर व्यवस्थापन सहज पनि हुने गर्छ। यो तथ्य प्रमाणित गरेको छ धनकुटा नगरपालिकाले। कुनै पनि सामान प्रयोग गर्दा खेर जाने गर्छ, तर त्यसैलाई पनि न्यूनतम प्रयोग गर्ने, वेस्टेज सामानलाई सकेसम्म पुनः प्रयोग गर्ने कोसिस गर्ने वा पुनः प्रशोधन गरी केही उपयोगी सामान बनाई प्रयोगमा ल्याउने गऱ्यौँ भने यसबाट हाम्रो घर, गाउँ समाज, सहर, बाटो र राष्ट्रमा नै फोहोर मैला व्यवस्थापनलाई सहयोग त पुग्न जान्छ र थोरै मात्रामा भए पनि आर्थिक बचत तथा आर्जन समेत हुन्छ। फोहोर मैला व्यवस्थापनमा अनुशासन तथा संस्कारको पनि ठूलो भूमिका रहन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।